अनि एसआइआरमा जुन प्रकारको हाम्रो मान्छेको नाम काट्ने, हाम्रो मान्छेलाई दुःख दिने काम भयो र दुःखै मात्रै पाइरहेको छ बीजेपीकोबाट। त्यसकारण जनताले यसपालि मन बनाएको छ, यसपालि चाहिँ बीजीपीएमलाई मतदान दिएर भारी मतले जिताउने उहाँहरूले मन बनाइसक्नु भएको हामीलाई आवाज भइरहेछ।
अच्छा, यसो भनिरहँदाखेरि भाजपाले जुन प्रकारको खरसाङबाट केही दिन अघि जुन प्रकारको घटना अगाडि आएको थियो एमसिसीको तर्फबाट कि भाजपाले 3000 रुपियाँ महिलालाई वेतन स्वरूप अथवा भत्ता दिने कुराहरू पनि बाहिर निस्किरहेको थियो, यसले कति असर पारिरहेछ भोटर्सहरूमा?
होइन, हामीलाई असर त होइन, तर अब यिनीहरू हतोत्साहित भइरहेछ। अब लास्ट हत्कण्डा अप्नाउँदैछ, किनभने यिनीहरू निराश भइसकेको छ। पहिलाको जुन वेभ यिनीहरूले पाएको थियो त्यो वेभ पटक्कै छैन, त्यसको विपरीत वेभ छ। अनि अब अन्तमा अब यिनीहरू अतालिएर विभिन्न हत्कण्डाहरू अप्नाइरहेछ।
अच्छा, यही बेला भाजपाको तर्फबाट एउटा पुष्टि त हालैमा पुष्टि त भइसकेको छैन, त्यही पनि जर्नलिस्टहरूलाई 5000 रुपियाँको भत्ता भन्ने कुराहरू पनि आइरहेको छ, के यो प्रलोभन हो?
अब यसलाई प्रलोभनै भन्न सकिन्छ, यिनीहरूले केही पनि गरेर दिने त होइन, किनभने बिहारको इलेक्सनमा पनि तपाईँहरूले दिनुभयो 10-10 हजार दिन्छ, कति कति हजार दिन्छु भने पछि त्यसलाई ब्याक गर्नु लगायो। यो यस्तो खालको प्रलोभन यिनीहरूले देखाइबस्छ। यिनीहरूले झुटको आश्वासन बाहेक केही पनि दिँदैन, किनभने भाजपाले चाहिँ अहिलेसम्म केही पनि दिएको छैन। अब गृहमन्त्री स्वयं आएर बङ्गाल विभाजन हुँदैन भनिसकेपछि अब गृहमन्त्री भन्दा ठुलो भएर चाहिँ गोर्खाल्यान्ड हुन्छ, हाम्रो अलग्गै समाधान हुन्छ भनेर यहाँ मुनि मुनि भट्टाइरहनु त यो जनतालाई लटाएको मात्रै हो। र जुन इच्छा र आकाङ्क्षा लिएर भाजपालाई सघाएको थियो कि हाम्रो चाहिँ यहाँ छुट्टै राज्यको हाम्रो जुन सपना छ त्यो पुरा गरिदिन्छ भनेर जुन हाम्रो सपना साधारण जनताले सोचेको थियो, त्यो त गृहमन्त्रीले चकनाचुरै बनाइदियो, बङ्गाल विभाजन हुँदैन भन्दैछ है। अनि बङ्गालभित्रको संवैधानिक व्यवस्था खोज्ने पो भन्दैछ। अझसम्म हिजो अस्तिसम्म खिर पाक्यो भन्दै थियो, अहिले त व्यवस्था खोज्नेपट्टि पुगिसक्यो। र त्यस कारणले उनीहरूले केही पनि दिँदैन, दिने भए अस्ति दिइसक्यो। केन्द्रमा उनीहरूको पूर्ण मेजोरिटीको सरकार छ, यति बेलासम्म दिइसक्नु पर्ने हो नि, केही पहलै भएको छैन। त्यो इलेक्सनको बेलामा आयो, प्रलोभन देखायो, योपालि त त्यो पनि देखाएको छैन। जनताले बुझ्नुपर्छ, शीर्ष नेतृत्व, भाजपाको शीर्ष नेतृत्वले गृहमन्त्री नम्बर 2 ले आएर भनिसके कि यहाँ बङ्गाल विभाजन हुँदैन भनेर। अब त्यहाँदेखि ज्यादा चाहिँ अब के हुनसक्छ, यसमा चाहिँ जनताले बुझ्नुपर्छ।
सांसदले बारम्बार तपाईँहरूमाथि भ्रष्टाचारको आरोप उठाइराख्नु भएको छ, कि साँच्चै भ्रष्टाचार व्याप्त छ कि के?
अन्त इडी र सिबिआई उसकै हातमा छ, पक्ड न अन्त, कहाँ हल्ला गरिबसेको, लु लु को कहाँ भ्रष्टाचार भयो, कसले गर्यो, पक्ड, हाल जेल छ क्षमता। त्यो बेकारमा त्यो चुनाव स्ट्यान्ड गरेर त हुँदैन नि। भ्रष्टाचार गरेको छ, भ्रष्टाचार गरेको कहाँ को कसलाई भनिबसेको, पक्ड, सिबिआई तिम्रै हो, इडी तिम्रै हो, लगाउ पक्ड, हाल जेल, लु हेरौँ त।
र यो एउटा प्रश्न के उठ्छ भन्दा जनताले पनि बारम्बार एउटै कुरो गरिरहेको छ है, जिटिएमा तपाईँहरू एउटा पावरमा हुनुहुन्छ, तपाईँहरू एउटा सरकारसित मिलेर पनि तपाईँहरू बस्नुभएको छ, अहिले झाडु पाउने पनि तपाईँको हातमा हुँदा हुँदा बेकारी समस्या समाधान अहिलेसम्म किन गर्नु सकेको छ?
होइन, यस्तो हुन्छ, बेकारी समस्या आजदेखि होइन नि, सबैलाई नोकरी दिन्छु भन्ने सम्भव छैन। तर विभिन्न विधामा जस्तो फ्लोरिकल्चरमा भयो, विभिन्न क्षेत्रमा टुरिज्ममा भयो, त्यसपट्टि लगाएर हामी एउटा व्यवस्थित पहाड बनाउनेपट्टि लागेको छौँ। किनभने 3 वर्षमा हामीले एक दिन बन्द गरेको छौँ र एकजनाको दोकान बन्द भएको छैन, एकजनाको गाडी बन्द भएको छैन र गरी खानु पर्यो। टुरिज्म सेक्टरबाट भयो, फ्लोरिकल्चरबाट भयो, सबै क्षेत्रबाट गरी खानु पर्यो। त्यो माहौल चाहिँ हामीले क्रिएट गरिदिँदैछौँ।
एउटा नेपोटिजमको कुरा आउँछ नि, जब तपाईँहरू सत्तामा आउँदा पनि एउटा नेपोटिजमको जुन चाहिँ कुरो जनताले भनिरहेछ, भाइ भतिजावाद पहिला पनि चलिरहेको थियो, अहिले तपाईँको समयमा पनि चलिरहेछ भन्छ, यसलाई के भन्नु?
होइन, त्यो त अब घर बसेर नगर्नेले क्या लगाएको लान्छन् हो नि, अब आफू पनि गर्दैन, पाउनेलाई पनि अब किसिम बनिबस्छ। त्यो त अब त्यो बेकारीपनको बेकारको बहस मात्रै हो। भाइ भतिजावाद चाहिँ अमित शाहले आफ्नो छोरालाई त्यो बोर्ड अफ क्रिकेट कन्ट्रोलको बनाएको छ नि प्रेसिडेन्ट, त्यसलाई भनिन्छ भाइ भतिजावाद। हाम्रो पनि त्यस्तो छैन र जो योग्य छ उनीहरूले योग्यताको अनुसार काम पाउनेछ।
तर पनि अहिले एउटा हेर्दैछौँ कि बेकारी जुन चाहिँ समस्या छ एकदम बढेर गएको छ। आज पढेको लेखेको त बाहिर नै गएर काम गर्नु बाध्यता छ नि त।
त्यो अहिलेदेखि होइन, होइन अहिलेदेखि होइन, अहिलेदेखि होइन, त्यो अहिलेदेखि होइन, त्यो यहाँ मात्रै पनि होइन, फेरि हरेक भारतभरि यस्तै कुरा छ, भारतभरि यस्तो कुरा छ। कतिवटा बिहारतिर जाँदा त कति गाउँ खाली भेटेको छु मैले, को छन् जम्मै यहाँ आएको छ। अब त्यो अचम्म छ क्या, उताबाट चाहिँ गाउँ खाली गरेर दार्जिलिङ आएर काम गरिरहेछ, हाम्रो मान्छेले चाहिँ यहाँ कामै पाएन भन्छ। अब काम गर्नै रुचाउँदैन हाम्रोले, हो सबैलाई सरकारी जागिर चाहियो। यसकारण यो कुरोहरू बुझ्नुपर्छ। बिहारको एउटा गाउँ त खाली भेटाएँ मैले, सबै यहाँ छ, म पर्सनली गएर आएको। अब उताबाट चाहिँ यता आउँदैछ, हाम्रो चाहिँ काम पाइन भन्छ, हामीले काम गर्नै रुचाउँदैन। अनि कतिजना चाहिँ यो अल्छे प्रवृत्तिहरू छ यिनीहरूको।
आजको कार्यक्रम के कस्तो रहेछ? कार्यक्रम
आज हामी यहाँ 10 बजी यहाँबाट हिँड्छौँ, अनि हाम्रो आधी उधी समष्टि चाहिँ यता थुप्रिन्छ, आधी चाहिँ उता सिंहमारीमा क्यान्डिडेटसँग उनीहरू हिँडेर आउँछ। हामी चाहिँ यहाँ हजुर।
पैदल हुन्छ कि गाडीको हुन्छ?
हामी अहिले हिँडेर पैदल यात्रा गर्नेछौँ।
भेट कहाँ हुने हो त? विजय कुमार राईको पनि उताबाट आउँदैछ होइन?
उता जनसभा स्थलमा हाम्रो भेट हुन्छ। हुन्छ।